मेटामेरिजम एकदम इम्पोर्टेन्ट, हामीले एकदमै राम्रोसँग ध्यान दियो भने एकैचोटि यहाँ बुझिन्छ। हामीले खासै धेरै रिपिट पनि गर्नु पर्दैन। मैले यहाँ लेखेँ मेटामेरिजम भनेर। यो मेटामेरिजम जुन छ नि, मेटामेरिजम भनेको polyvalent function group containing organic कम्पाउन्डमा मात्र के हुन्छ, पोसिबल हुन्छ। कस्तो अर्ग्यानिक कम्पाउन्डले मेटामेरिजम एक्जिबिट गर्छ अर्थात् मेटामर देखाउँछ भने सोध्यो भने polyvalent function group containing organic कम्पाउन्डले मात्रै मेटामेरिजम देखाउँछ। पोलिभ्यालेन्ट भनेको एउटा भन्दा बढी भ्यालेन्सी भएको फङ्सन ग्रुप भनेको, जस्तै अक्सिजनमा हेर त, इथरमा हेर त, इथरमा कतिवटा छ यसको भ्यालेन्सी, बन्ड कतिवटा फ्री छ, दुईवटा। त्यसो भए यो के हो, polyvalent function group containing organic compound हो। तर मैले यहाँ के लेखेँ, सिएचओ लेखेँ। अल्डिहाइडमा कतिवटा बन्ड फ्री छ, एउटा बन्ड फ्री छ, त्यसो यसले के देखाउँदैन, मेटामेरिजम देखाउँछ, देखाउँदैन। यसले के देखाउँदैन, मेटामेरिजम देखाउँदैन। कार्बोजाइलिक एसिडले मेटामेरिजम देखाउँछ कि देखाउँदैन होला भन त? कार्बोजाइलिक एसिडले पनि मेटामेरिजम देखाउँदैन, देखाउँछ, देखाउँदैन। नाइट्रो ग्रुपले मेटामेरिजम देखाउँछ कि देखाउँदैन? देखाउँदैन। मोनोभ्यालेन्टले त एउटाले पनि देखाउने नै भएन। त्यसो याद गर, अल्कोहलले मेटामेरिजम देखाउँछ या देखाउँदैन? देखाउँदैन। अल्कोहलले पनि के देखाउँदैन, मेटामेरिजम देखाउँदैन। अमाइनले मेटामेरिजम देखाउँछ कि देखाउँदैन? प्राइमरी अमाइनले देखाउँदैन। तर याद गर, सेकेन्डरी अमाइनको फङ्सन ग्रुप एनएच हो, यसमा कतिवटा बन्ड फ्री भएको देखिन्छ, दुईवटा। त्यसो यसले के देखाउँछ, मेटामेरिजम देखाउँछ। याद गर, यहाँ टर्सियरी हेर्दा अमाइनमा के हुन्छ, ट्राई अल्काइल नाइट्रोजन हुन्छ, यसमा कतिवटा बन्ड फ्री देखाएको छ, तिनवटा। त्यसो भए यसले के गर्छ थाहा छ, यसले के गर्छ, मेटामेरिजम देखाउँछ। यसले मेटामेरिजम देखाउँछ। तिमीलाई कसैले सोध्यो कस्तो कम्पाउन्डले मेटामेरिजम एक्जिबिट गर्छ भनेर सोध्यो भने only polyvalent function group containing organic कम्पाउन्डले मात्र के देखाउँछ, मेटामेरिजम देखाउँछ भने हामीले याद गर्नु पर्यो है त। ओन्ली, मैले यसरी लेखेँ, only polyvalent function group containing organic compound, only polyvalent functional group containing organic compound, only polyvalent functional group, only polyvalent functional group containing organic compound, containing organic compound can show metamerism, can show metamerism, can show, मैले के लेखेँ, मेटामेरिजम लेखेँ। अर्को यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने यो मेटामेरिजम जुन छ नि, मेटामेरिजम भनेको खास के हो थाहा छ? मेटामेरिजम भनेको के हो थाहा छ? मेटामेरिजम कसको कारणले हुन्छ? अल्काइल ग्रुपको डिफरेन्सको कारणले गर्दाखेरि हुन्छ। सेम फङ्सन ग्रुपमा हेर्दा, सेम फङ्सन ग्रुपको आइदर साइडमा हेर्दा के हुन्छ, अल्काइल ग्रुप हुन्छ। हो त्यही अल्काइल ग्रुपले नै के गर्दछ, मेटामेरिजम डिटरमाइन गर्दछ। अहिले हामीले के गर्छौँ, एक्जाम्पलबाट के गर्नेछौँ, बुझ्नेछौँ। मेटामेरिजम कसको कारणले गर्दाखेरि हुन्छ न त, फङ्सनल ग्रुपमा टाँसिएको अल्काइल ग्रुपको कारणले गर्दाखेरि हुन्छ। This metamerism which arises due to difference in nature of, arises due to difference in nature of alkyl group, in nature of alkyl group attached to, मैले के लेखेँ, attached to functional group भनेर लेखेँ, attached to functional group भनेर लेखेँ। यसमा हामी अब कन्फ्युजन नहुनु। अब याद गर, मेटामेरिजममा जहिले पनि के हुन्छ न त भन त, सेम हाम्रो के हुन्छ, सेम हाम्रो होमोलोगस सिरिज हुन्छ। र त तल दिएको अप्सन मध्ये कुन चाहिँ आइसोमेरिजममा सेम होमोलोगस सिरिज हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, metamerism. Metamerism which is shown by compound of same Homologous series. Compound of same के हुन्छ रे? Homologous, compound of same homologous series. Functional group same भएपछि त यसै पनि के हुने भयो? होमोलोगस सिरिज के हुने भयो? सेम हुने भइहाल्यो, हो कि होइन? सेम फङ्सन ग्रुप हुन पर्यो नि त, के देखाउनको लागि? होमोलोगस सिरिज देखाउनको लागि। अनि हामीले याद गर्न पर्ने कुरा के छ भने मेटामेरिजम भनेको पोजिसन आइसोमेरिजम पनि हुन्छ, तर प्रायोरिटी केसमा हुन्छ भने त, प्रायोरिटी केसमा हुन्छ भने त मेटामरमा जान्छ। हामीले के भन्न सक्छौँ भने यो मेटामेरिजम जुन छ नि, डिफ्रेन्स भ्यालेन्सी हो। ओके, डिफ्रेन्ट भ्यालेन्सी हो, भेरी गुड। ओके, मैले के लेखेँ? यो मेटामेरिजम भनेर लेखेँ। Metamerism can be positional isomerism. Metamerism के हुन सक्छ भन त? पोजिसनल आइसोमेरिजम हुन सक्छ है त। मेटामेरिजम के हुन सक्छ? पोजिसनल के हुन सक्छ? आइसोमर हुन सक्छ। But priority goes to metamer है। बट अहिले क्वेसनबाट म बुझाउँला। But priority goes to, मैले के लेखेँ? प्रायोरिटी गोज टु मैले के लेखेँ? मेटामर लेखेँ। Priority goes to metamer. यो कुरा चाहिँ हामीले के गर्नु पर्यो? जुन कुनै हातमा पनि के गर्नु पर्यो? जान्नै पर्यो। मेटामेरिजम के कसले देखाउँछ भनेर सोधिदिन सक्छ नि त। हेर त, मेटामेरिजम के कसले देखाउन सक्छ थाहा छ? मेटामेरिजम भनेको only polyvalent function group containing organic कम्पाउन्डले देखाउन सक्छ। जस्तै मेटामेरिजम कसले देखाउन सक्छ भने एउटा इथरले देखाउँछ। मेटामेरिजम भनेको एउटा केले देखाउँछ? इथरले देखाउँछ। अर्को कसले देखाउँछ? थायो इथरले देखाउँछ, थायो इथरले देखाउँछ। मेटामेरिजम कसले देखाउँछ थाहा छ? किटोनले देखाउँछ, किटोनले पनि देखाउँछ। मेटामेरिजम भनेको याद गरेर कसले देखाउँछ? सेकेन्डरी अमाइनले देखाउँछ, सेकेन्डरी अमाइनले देखाउँछ। कसले देखाउँछ? टर्सरी अमाइनले देखाउँछ। मेटामेरिजम कसले देखाउँछ? इस्टरले देखाउँछ। कसले देखाउँछ? इस्टरले देखाउँछ। हाम्रो लेभलमा जान्न पर्ने यही हो क्या। मेटामेरिजम के कसले देखाउँछ भनेर सोध्यो भने त हामीले जान्न पर्ने नि त होइन र। मेटामेरिजम के कसले देखाउँछ ल्याएर यति कम्पाउन्डले के देखाउँदो रहेछ? मेटामेरिजम देखाउँदो रहेछ। अब अर्को कुरा मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु र हेर त, अर्को कुरा मैले यहाँ देखाउनु हेर त बताउन खोज्दैछु मेटामेरिजममा हेर। जस्तै मैले के लेखेँ? CH3 CH3 CH2 C double bond O CH2 CH3। यो खासमा मेटामेरिजम भनेको के भने फङ्सन ग्रुपको आइदर साइडमा हेर्ने। फङ्सन ग्रुपको के छ? आइदर साइडमा के छ? CH2 unit छ भने त डाउट नै छैन। आइदर साइडमा के छ? CH2 unit छ भने त्यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। मेटामेरिजम भनेको फङ्सनल ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit functional ग्रुपको अर्कोपट्टि साइडमा गएर बस्छ भने त्यसलाई नै मेटामेरिजम भन्यो। मैले के भन्छु? फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit यदि फङ्सन ग्रुपको अर्कोपट्टि साइडमा गएर बसिदिन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? मेटामेरिजम भन्ने हो। ल्याएर यहाँबाट हाम्रो के आउने भयो? यो CH2 उता जाने बित्तिकै CO CH2, मैले के लेखेँ? CH2, मैले के लेखेँ? CH3 लेखेँ। यसले के देखाउन सक्दो रहेछ? मेटामेरिजम देखाउन सक्दो रहेछ। के देखाउन सक्दो रहेछ यसले? मेटामेरिजम देखाउन सक्दछ। अर्को मैले यहाँ लेखेँ। अब यस मलाई बताइदेऊ, यसले हाम्रो अल्काइल ग्रुपको रिएरेन्जमेन्ट नै हो। मेटामेरिजम भनेको के हो? अल्काइल ग्रुपको रिएरेन्जमेन्ट नै हो। मलाई बताइदेऊ, हेर त, यो ब्युटानोन जुन छ नि, यसले मेटामेरिजम देखाउँछ या देखाउँदैन भन त? यसले मेटामेरिजम देखाउँछ कि देखाउँदैन? फङ्सन ग्रुप भएको एकपट्टि साइडमा भएको CH2 unit अर्कोपट्टि साइडमा गएर बस्दिने। सपोज मानौ यो CH2 unit यहाँ गएर यसरी बस्यो भने अब यहाँबाट हाम्रो के आउने भयो? CH3 C double bond O CH2 CH3। अब हेर त, यो दुईवटा कम्पाउन्डमा तिमीहरूले केही डिफ्रेन्ट देखिया छ? केही देखिया छ? देखिया छ। यो दुईवटा कम्पाउन्ड त सेम हो। हेर न, यसमा पनि हेऱ्यो भने फङ्सन ग्रुप के छ हेर त, 1 2 3 4 2 पोजिसनमा छ। यसमा पनि तिमीले के हेऱ्यौ, फङ्सन ग्रुप हेऱ्यो भने के छ, 2 पोजिसनमा छ। यहाँ त कहाँ यो कम्पाउन्ड डिफ्रेन्ट भएर भयो? भएन। ओके, क्रस गरिदिए। यसले मेटामेरिजम देखाउँछ? देखाउँदैन। यसले मेटामेरिजम देखाउँदैन। थायो इथर भनेको यस्तो हो क्या, ल्याएर यो हो क्या थायो इथर भनेको, बुझ्यो? सल्फर, अक्सिजनको ठाउँमा सल्फर हुने भनेको, अक्सिजनको ठाउँमा सल्फर हुने भनेको, बुझ्यौ? थायो इथर भनेको यो। मैले यसरी लेखेन, थायो इथर भनेको यो, बुझ्यौ? थायो इथर भनेको यो। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ है त। मैले एउटा क्वेसन लेखेँ, कतिको मिलाउँछु एकछिन चेक गर्न मन लाग्यो। How many, कहाँनिर बुझेन तिमीले? बुझेन भनेको छ। अब हेर त एउटा अर्को एक्जाम्पल लेखौँला। अर्को एउटा के एक्जाम्पल लेखौँ भने सिएच, मैले यसरी लेखेँ ल, सी सी, मैले के लेखेँ ओ, मैले के लेखेँ सी सी। यसमा हेर त अझ सिसी लेख्दा पनि बुझ्दैन होला तिमीले, बुझेन भनेपछि मैले यसरी लेखेँ डिटेलमा CH3 CH2 C, हेर त मैले के लेखेँ यहाँ CH2 CH3 लेखेँ। हामीले जहिले पनि मेटामेरिजम हेर्नको लागि सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो, फङ्सन ग्रुपलाई हामीले रिफरेन्स गर्नु पर्यो। फङ्सन ग्रुप हामीले सबभन्दा सुरुमा पत्ता लगाउनु पर्यो। फङ्सन ग्रुप पत्ता लगाइसके पछाडि फङ्सन ग्रुपको आइदर साइडमा आएर फङ्सन ग्रुपको आइदर साइडमा के छ, CH2 unit छ भने CH2 unit छ भने त्यसले त मेटामेरिजम देखाउने भइहाल्यो, मजाले देखाउने भइहाल्यो। मेटामेरिजम भनेको फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit यदि फङ्सन ग्रुपको अर्कोपट्टि साइडमा छ भने त्यसलाई हामीले मेटामेरिजम भन्यो। फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit यदि फङ्सन ग्रुपको अर्कोपट्टि साइडमा गएर बस्दाखेरि त्यो फङ्सन ग्रुपको पोजिसन नै चेन्ज हुन्छ, त्यो फङ्सन ग्रुपको के हुन्छ, पोजिसन नै चेन्ज हुन्छ भने त्यसलाई नै हामीले के भन्यो, मेटामेरिजम भन्यो। यसले त के देखायो, मेटामेरिजम देखायो नि हो कि होइन? यसले त के देखायो, मेटामेरिजम देखायो। यो दुइटैले मेटामेरिजम देखाएको छ। अब हेर है त, अर्को मैले यहाँ के लेखेँ भने मैले के लेखेँ यहाँ सी सी ओ सी लेखेँ। यसमा हेर त फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको CH2 unit, यो CH2 unit हेर न, यो हेर त यो CH2 unit यतापट्टि गयो अरे, यतापट्टि जाँदाखेरि के भयो फेरि यो यस्तो कम्पाउन्ड आयो नि त। यो दुईटा कम्पाउन्ड एक आपसमा डिफर, एक आपसमा, यसले देखाएन, यसले देखाउँछ, देखाउँदैन, यसले देखाउँदैन। मैले के गरिदिएँ, क्रस गरिदिएँ। यसले मेटामेरिजम देखायो, देखाएन। सेम कम्पाउन्ड भयो नि त, डिफ्रेन्ट कम्पाउन्ड हुनु पर्यो नि त। आइसोमरमा जाँदाखेरि त सेम कम्पाउन्ड बनाउने हो र? होइन नि त, डिफ्रेन्ट कम्पाउन्ड बनाउने हो। बुझ्यौ? अब बुझ्यौ भने यस भन, अनि अगाडि बढ्दैछु म। मजाले बुझ्यौ भने यस भन प्लिज। ओके, एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र। क्वेसन लेखौँ एउटा क्वेसन लेखेँ, यो क्वेसनबाट पनि बुझिन्छ। How many metamers are, how many metamers are, how many metamers are possible for, how many metamers are possible for the, मैले के लेखेँ compound of C4H8O। मलाई बताउन सक्छौ? ल मैले अप्सन पनि लेखेँ, मैले लेखेँ 2, अप्सन बीमा लेखेँ 3, अप्सन सीमा लेखेँ 4, अप्सन डीमा लेखेँ 5। के होला answer? How many metamers are possible for the compound C4H10O? हामीलाई थाहा हुन पर्यो यो C4H10O भनेको त हाम्रो के हो, इथर हो नि त, होइन र? याद गर, C4H10O यो भनेको हाम्रो के हो, इथर हो है। यो भनेको त हाम्रो के हो, इथर हो, इथर हो।
कसरी इथर भन्ने थाहा पाउनुभयो सर भन्ला फेरि। इथर हेर त, इथरलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला के हो भन त? CnH2n + 2O। यो फर्मुलाले के गर्छ? इथरको रिप्रेजेन्टेसन गर्छ। एन भनेको त के हो भन त? नम्बर अफ कार्बन एटम हो। एन भनेको के हो रे? नम्बर अफ कार्बन एटम हो, नम्बर अफ कार्बन एटम हो। हेर अब हेर, मैले C4 लेखेँ, C4 लेख्न पाउने कि नपाउने? मजाले पाउने। मैले के लेखेँ? C4 लेखेँ प्लस C4। अब हेर त, एन भनेको के हो न त? एन भनेको 4 हो। 2 इन्टु 4 भनेको के हो? 8 प्लस 2, 8 प्लस 2 भनेको के भयो? 10 भयो। अब मैले के लेखेँ? ओ लेखेँ। अब भनेपछि यो त हाम्रो के रहेछ भन त? यो त हाम्रो के रहेछ? इथर रहेछ नि त। भनेपछि इथरले त आइसोमर देखाउँछ हेर। अब मैले यहाँ लेख्दैछु हेर, इथरमा कतिवटा कार्बन लेख्न पर्यो हामीले? चारवटा। CH3 CH3 CH2 O। मैले के लेखेँ यहाँ? CH2 CH3। अब याद गर, फङ्सनको एकपट्टि साइडमा भएको CH2 unit के गर्ने? अर्कोपट्टि साइडमा लगेर राखिदेऊ। अर्कोपट्टि साइडमा लगेर राख्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? CH3 CH3 O। मैले के लेख्छु भने त्यहाँ? CH2। मैले के लेख्न सक्छु यहाँ? CH2 CH3 लेख्न पाउने कि नपाउने? पाउने। एउटा यो भयो। अब याद गर, यसलाई मैले कसरी पनि रिएरेन्ज गर्न सक्छु। यति पार्टलाई याद गर, यति पार्टलाई मैले कसरी पनि रिएरेन्ज गर्न सक्छु भने यसरी पनि लेख्न पाउँछु होला नि त। यसलाई CH3 O, मैले के लेखेँ यहाँ? CH CH3। मैले यसलाई सिधै त CH3 यहाँ ब्रान्चिङमा पनि लेखिदिन सकिहाल्छु नि, पाइन्छ नि है, पाइन्छ। अब हामीले यसमा याद गर्नुपर्ने कुरा के छ भने यसको नाम त हामी सबैलाई थाहा छ नि, नोमेनक्लेचर त हामीलाई थाहा छ। यो अगाडिको कम्पाउन्डको नाम के हो? इथोक्सी इथेन हो, इथोक्सी इथेन हो। हेर, इथोक्सी इथेन हो। सेकेन्ड कम्पाउन्डको नाम के हो न त? 1 मिथोक्सी प्रोपेन हो। मिथोक्सी प्रोपेन भन्दा हुन्छ र मिथोक्सी प्रोपेन, मिथोक्सी प्रोपेन। हामीले हेर त नम्बरिङ नै गरौँ न, यो 1 हो, यो 2 हो, यो 3 हो, 1 मिथोक्सी प्रोपेन भयो। नम्बरिङ गरौँ न, यो 1 हो, यो 2 हो, यो 3 हो। 3 हाम्रो के आउँछ त? 2 मिथोक्सी प्रोपेन यसको नाम। 2 मिथोक्सी के हो न त? 2 मिथोक्सी के हो? प्रोपेन हो। 2 मिथोक्सी प्रोपेन हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। भनेपछि यसले के देखा? मेटामेरिजम देखा। एन्सर मैले केसमा टिक लाएँ? 3मा टिक लाएँ। एन्सर केसमा टिक लाएँ? 3मा टिक लाएँ। यसको एन्सर बुझेको नि यस भन प्लिज। यसको सोल्युसन गर्दैछु मैले। यो क्वेसनको एन्सर बुझेको नि यस भन प्लिज। C4H10O को कतिवटा स्ट्रक्चर हेर्दा कतिवटा मेटामेरिजम हुन्छ भनेको छ। एकदमै सजिलो क्वेसन भइहाल्यो। यो क्वेसन त हामीलाई हेर्दा जहाँसम्म लाग्छ कसैलाई पनि गाह्रो भएन, सबैले मिलाउँछ जस्तो लाग्यो। यहाँसम्म कन्फ्युजन छ कसैलाई? एनी कन्फ्युजन? कन्फ्युजन छ? छैन। अब एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एउटा क्वेसन लेखेँ मैले हेर, ethoxyethane and methoxyethane, ethoxyethane and ethoxyethane and याद गर methoxypropane are, methoxy propane are metamer. हेर त मेटामर निकाल्नको लागि त कुनै उपाय छैन, हामीले स्ट्रक्चर नै बनाउनु पर्छ। त्यसले हामीलाई हेर त के दिँदैन, त्यति ठुलो मेम्बर चाहिँ दिँदैन हामीलाई। Ethoxyethane and methoxypropane are, methoxypropane are option एमा लेखेँ। जियोमेट्रिकल आइसोमर्स, जियोमेट्रिकल आइसोमर्स। अर्को लेखेँ मैले यहाँ अप्टिकल आइसोमर्स, Optical isomers, metamers, option D मा लेखेँ मैले फङ्सनल आइसोमर। फङ्सनल आइसोमर के हुन्छ होला? यसमा हेर न, ethoxy ethane and methoxy propane are भनेको छ। यही हेर, इथोअक्सी इथेन भने यही हो, यो भनेको इथोअक्सी इथेन हो, हो कि होइन? याद गर, यो भनेको हाम्रो के हो? मिथोअक्सी प्रोपेन भने यही हो, मिथोक्सी प्रोपेन भने यही हो। यसमा हेऱ्यो भने यो त पोजिसन आइसोमेरिजम पनि हो, याद गर, पोजिसन आइसोमेरिजम पनि हो हाम्रो, यो के पनि हो रे? हाम्रो मेटामेरिजम पनि हो। याद गर, metamerism can be position isomerism but always undergoes the first priority to metamer। भनेपछि याद गर, यसमा त हाम्रो अरू कुनै डाउट नै छैन नि, यो त मेटामर रहेछ नि होइन र? फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको सिएचटी युनिट यदि अर्कोपट्टि साइडमा हेर्दा, फङ्सन ग्रुपको एकपट्टि साइडमा भएको सिएचटी युनिट यदि फङ्सन ग्रुपको अर्कोपट्टि साइडमा गएर बसेको छ भने त्यसलाई नै हामीले के भन्यो? मेटामेरिजम भन्यो। यसमा त हामीले त्यही देख्यो अनि अरू देख्यो र? हो र? होइन नि त। यो पनि बुझ्यो होला, बुझ्यो? यो पनि हेर्दा पक्कै पनि तिमीले बुझ्यौ। अब एउटा क्वेसन मैले यहाँ लेख्दैछु त, कतिको मिलाउँछु एकछिन चेक गर्न मन लाग्यो। एउटा क्वेसन लेखेँ मैले, What type of isomerism is possible in, what type of isomerism is possible in, लेखे is possible in, it's possible in ketones. अब हेर त, मैले लेखेँ अप्सन ए मा लेखेँ position isomerism, position isomerism, position isomerism, metamerism, metamerism याद गर, टोटोमेरिजम, अप्सन डी मा लेखे अल अफ these. किटोनले पोजिसन आइसोमेरिजम पनि देखाउँछ, मेटामेरिजम पनि देखाउँछ, भर्खर गर्यो। हेर त, यो टोटोमेरिजम पढ्ने बाँकी छ, टोटोमेरिजम पनि देखाउँछ। हेर त, मैले पहिला पनि एकचोटि त पढाएको थिएँ। हेर त, हाम्रो एन्सर के हुन्छ? अल हुन्छ। कसरी अल हुन्छ एकछिनमा मैले सिकाउने छु, टोटोमेरिजम सिकाउने छु, अन्त थाहा हुनेछ तिमीहरूलाई। ओके, अब मैले यहाँ लेखेँ टोटोमेरिजम भनेर लेखेँ त के भनेर लेखेँ मैले यहाँ? टोटोमेरिजम भनेर लेखेँ यहाँ। याद गर, खासमा यो टोटोमेरिजम भने चाहिँ के होला? टोटोमेरिजम भनेको हामीले याद गर्न पर्ने कुरा के छ भने टोटोमेरिजम भनेको के हो? Special type of functional isomerism हो। याद गर, टोटोमेरिजम भनेको के हो रे? Special type of के हो भन त? स्पेसल टाइप अफ के हो? फङ्सनल आइसोमेरिजम हो। Special type of functional isomerism, special type of functional isomerism. याद गर, जहिले पनि टोटोमेरिजममा के हुन्छ थाहा छ? एसिडिक हाइड्रोजन मोर इलेक्ट्रोनेगेटिभ एटमतर्फ के हुन्छ? माइग्रेसन हुन्छ। मैले के छु, यो टोटोमेरिजम जुन छ, टोटोमेरिजममा एसिडिक हाइड्रोजन, एसिडिक हाइड्रोजन भनेको अल्फा हाइड्रोजन, याद गर, अल्फा हाइड्रोजन। तिमीले बुझ्न पर्यो अल्फा हाइड्रोजन भनेको एसिडिक हाइड्रोजन भनेर बुझ्न पर्यो। तिमीले बुझ्न पर्यो अल्फा हाइड्रोजन भनेको के रहेछ? एसिडिक हाइड्रोजन भनेर बुझ्न पर्यो। याद गर, अल्फा हाइड्रोजन यदि मोर इलेक्ट्रोनेगेटिभ, अल्फा हाइड्रोजन यदि के हुन्छ न त मोर इलेक्ट्रोनेगेटिभ एटममा के हुन्छ? माइग्रेसन हुन्छ भने त्यसलाई नै हामीले के भन्ने हो? हामीले टटोमेरिजम भन्ने हो। टटोमेरिजम अल्फा हाइड्रोजन त हुनै पर्यो, एसिडिक हाइड्रोजन हुनै पर्यो। अल्फा हाइड्रोजन यदि मोर इलेक्ट्रोनेगेटिभ एटम भएकोतिर, मोर इलेक्ट्रोनेगेटिभ एटम भएकोतिर माइग्रेट गर्छ भने त्यसलाई नै हामीले के भन्ने हो भन त? त्यसलाई नै हामीले टटोमेरिजम भन्ने हो। टटोमेरिजम याद गर दुई किसिमको हुन्छ। टटोमेरिजम कति किसिमको हुन्छ थाहा छ? दुई किसिमको हुन्छ। एउटा भनेको याद गर डायट फर्म हो, एउटा भनेको हाम्रो के भन त डायट फर्म हो। अर्को भनेको याद गर के हो थाहा छ? अर्को भनेको ट्रायड फर्म हो। अर्को भनेको के हो? ट्रायड फर्म हो। मेटामेरिजम कति किसिमको हेर त, सरी टटोमेरिजम कति किसिमको हुन्छ भने सोध्यो भने टटोमेरिजम भनेको दुई किसिमको छ। एउटा के रहेछ? डायट फर्म रहेछ। अर्को भनेको के रहेछ भने त ट्रायड फर्म हो। एउटा डायट फर्म हो, अर्को भनेको हाम्रो के हो? ट्रायड फर्म हो। डायट फर्ममा के हुन्छ भने याद गर, एउटा एटमबाट फर्स्ट एटमबाट सेकेन्ड एटममा, फर्स्ट एटमबाट सेकेन्ड एटममा हाइड्रोजनको सिफ्ट हुन्छ भने त्यसलाई हामीले डायट फर्म भन्ने हो। हेर त डायट फर्म अर्थात् हामीले डायट फर्मलाई हामीले सिम्पली डायट सिस्टम मात्रै भन्दा पनि हुन्छ। डायट सिस्टम भनेको याद गरेर के हो थाहा छ? डायट सिस्टममा के हुन्छ थाहा छ? हेर त हाइड्रोजन नै भनौँ, हाइड्रोजन माइग्रेट हुने हो। जहिले पनि के हुने हो? टटोमेरिजममा हाइड्रोजन के हुने हो? माइग्रेट हुने हो। मैले के लेख्न सक्छु भने हाइड्रोजन डायट फर्ममा के हुन्छ थाहा छ? हाइड्रोजन हेर त हाइड्रोजन एटम भनौँ, hydrogen atom migrates from its याद गर from its position 1, from its मैले के लेखे position 1 to the adjacent position 2, to the हेर त टु the तिमीले के लेख्न सक्छौ? Adjacent position 2, adjacent position 2 लेखेँ। मैले के लेखेँ? एडजेसेन्ट पोजिसन 2 लेखेँ। यसलाई हामीले के भने डायट सिस्टम भन्यो। एज फर इक्जाम्पल एकदमै सिम्पल इक्जाम्पल भनेको HCN। याद गर सबैभन्दा सिम्पल इक्जाम्पल भनेको के हो थाहा छ? HCN हो कि HCN हो। मैले के लेखेँ? HCN लेखेँ। के लेखेँ? HCN लेखेँ। अब के हो भने याद गर यो हाइड्रोजन चाहिँ यो त यो एक नम्बरमा छ, यो दुई नम्बरमा छ। फर्स्ट एटममा भएको हाइड्रोजन यदि सेकेन्ड एटममा के हुन्छ माइग्रेट हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? डायट फर्म भन्ने हो। त्यसलाई नै हामीले के भन्ने रहेछ न त? डायट फर्म भन्ने छ। मैले के लेखेँ? कार्बन लेखेँ। मैले के लेखेँ? कार्बन लेखेँ। अब याद गर यो नाइट्रोजन जुन छ नि, यो नाइट्रोजन भएको ठाउँमा त के आउने भयो? हाइड्रोजन आउने भयो। नाइट्रोजन भएको ठाउँमा के आउने भयो त? हाइड्रोजन आउने भएर यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो क्या। हो, यसलाई हामीले डायट फर्म भन्ने, यसलाई र चाहिँ हामीले डायट फर्म भन्ने, बुझ्यौ? डायट फर्म भनेको याद गर एक नम्बरमा भएको हाइड्रोजन, याद गर एक नम्बरमा भएको हाइड्रोजन यदि दुई नम्बर एटम भएको ठाउँमा गएको छ भने त्यसलाई नै हामीले के भन्ने हो? टटोमेरिजम भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे? टटोमेरिजम भन्ने हो। अर्को मैले के लेखेँ यहाँ टाइप सिकाउँदैछु पहिला। हेर त डायटको हामीलाई डायट फर्मको टटोमेरिजम सोध्यो अर्थात् डायट सिस्टमको इक्जाम्पल सोध्यो नि, यही HCN सम्झ्यो। अर्को मैले यहाँ लेखेँ ट्रायड सिस्टम भनेर लेखेँ। यहाँ मैले लेखेँ ट्रायड सिस्टम भनेर लेखेँ। यहाँ ट्रायड सिस्टम भनेर लेखेँ। यो ट्रायड सिस्टममा के हुन्छ? फर्स्ट एटममा भएको हाइड्रोजन, याद गर फर्स्ट एटममा भएको के भन त? हाइड्रोजन। फर्स्ट एटममा भएको हाइड्रोजन यदि के भएको छ? थर्ड एटममा, फर्स्ट एटममा भएको हाइड्रोजन यदि थर्ड एटममा माइग्रेट भएको छ भने त्यसलाई नै हामीले के भन्यो? ट्रायड सिस्टम भन्यो। के भन्यो अरे? ट्रायड सिस्टम भन्यो अर्थात् ट्रायड फर्म भन्यो। जस्तै मैले एउटा इक्जाम्पलमा के लेखेँ भने यहाँ CH3C double bond O, मैले के लेखेँ? CH3 लेखेँ। टोटोमेरिजममा जाँदाखेरि याद गरेर एउटा लामो दर्शाउनु पर्छ, अर्को के हुनुपर्छ? छोटो दर्शाउनु पर्छ। यसले नै के अर्थ लगाउँछ? यो टोटोमेरिजममा जाँदैछ भनेर बुझाउँछ। टोटोमेरिजममा जाँदाखेरि के गर्छ थाहा छ? जहिले पनि हाइड्रोजन आफूसँग भएको बन्ड टर्न गराउँछ। जस्तै रहे त मैले यसरी लेखेँ, याद गर, टोटोमेरिजममा के हुन्छ? यो त अल्फा हाइड्रोजन हो, यो त हाम्रो के अल्फा हाइड्रोजन हो, यो हाम्रो अल्फा हाइड्रोजन हो। अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड, अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराएर आफू मोर इलेक्ट्रोनेगेटिभ एटममा गएर बस्छ भने त्यसलाई टोटोमेरिजम भनियो। जस्तै यसमा हेर, यो हाइड्रोजनले इलेक्ट्रोन दिने, इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस, प्लस कि माइनस होइन त प्लस। अब यो अक्सिजनले इलेक्ट्रोन पाएको छ नि, यो इलेक्ट्रोन पाउने अक्सिजन प्लस कि माइनस? माइनस। भनेपछि प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जानु पर्दछ न त? प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जानु पर्दछ? माइनस चार्ज भएको ठाउँमा जानु पर्दछ। प्लस चार्ज भनेको जहिले पनि के भएको ठाउँमा जानुपर्छ? माइनस चार्ज भएको ठाउँमा जानुपर्छ। हो, यसलाई मैले के लेख्न सक्छु थाहा छ? CH2, हेर त डबल बन्ड, मैले यहाँ के लेख्छु? COH, मैले यहाँ के लेखेँ भने त्यहाँ अर्को CH3 लेखेँ। के लेखेँ मैले यहाँ? CH3 लेखेँ। यो कुरा याद गर्नु पऱ्यो क्या। यो भनेको हेर त, यो त बकाइदासँग किटोन नै देखिरहेको छ, यो त किटोन नै हो नि त होइन र? भनेपछि यो के हो? किटो फर्म हो, किटो फर्म हो। डबल बन्ड कर्ममा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई इनोल फर्म भन्ने। डबल बन्ड कर्ममा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई हामीले के भन्ने हो न त? Enol form. Double bond कर्ममा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई हामीले के भन्ने हो? इनोल फर्म भन्ने हो। यो रियाक्सनमा चाहिँ याद गर, यो टोटोमेरिजममा चाहिँ इनोल फर्म चाहिँ के हुँदो रहेछ? नेग्लिजिबल अमाउन्टमा हुँदो रहेछ। यसमा यो याद गर, यो चाहिँ हाम्रो के हुँदो रहेछ? इनोल फर्म भनेको नेग्लिजिबल हुँदो रहेछ। यसमा कम्पेरिजन गर्दाखेरि नेग्लिजिबल हुँदो रहेछ। के हुँदो रहेछ न त? नेग्लिजिबल हुँदो रहेछ। यो भनेको नेग्लिजिबल अमाउन्टमा मात्रै आउँछ। यो भनेको याद गर केसमा मात्रै आउँछ? नेग्लिजिबल अमाउन्टमा मात्रै आउँछ। जस्तै अब मलाई बताइदेऊ त, यो कम्पाउन्ड टोटोमेरिजममा जान्छ कि जाँदैन मलाई बताइदेऊ प्लिज। अहिले मेकानिजम अहिले एकैछिनमा बुझाउँला, टेन्सन नलिऊ। मलाई बताइदेऊ यो कम्पाउन्ड मेटामेरिजममा जान्छ या जाँदैन भन त। यो कम्पाउन्ड मेटामेरिजममा जान्छ कि जाँदैन? यसमा आएर न, यहाँ हाइड्रोजन छ, अल्फा हाइड्रोजन हुनु पर्यो कि यहाँ के हुनु पर्यो? अल्फा हाइड्रोजन हुनु पर्यो। यहाँ के हुनु पर्यो? अल्फा हाइड्रोजन हुनु पर्यो। यहाँ अल्फा हाइड्रोजन हुनु पर्यो, हो कि होइन? यो त मेटामेरिजममा गइहाल्छ नि। यो हेर त मेटामेरिजममा जान्छ। यो मेटामेरिजममा जाँदाखेरि अब यहाँबाट कस्तो प्रोडक्ट आउँदो रहेछ थाहा छ? यो मेटामेरिजममा जाँदाखेरि हेर त यहाँबाट यस्तो प्रोडक्ट आउँदो रहेछ र, सरी टोटोमेरिजम है, मेटामेरिजम भनिरहेको छु मैले, टोटोमेरिजममा। यो केसमा जाँदैछ अरे? टोटोमेरिजममा जाँदैछ। यो टोटोमेरिजममा जान्छ र टोटोमेरिजममा जाँदाखेरि के हुने हो? हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने हो। यसलाई मैले के भने? किटो फर्म भने। यो भनेको हाम्रो के हो? किटो फर्म हो। किटो फर्म टोटोमेरिजममा जाँदाखेरि केसमा जान्छ? इनोल फर्ममा जान्छ। अब मलाई बताइदियो, यो इनोल फर्ममा गयो। अब हेर त, यो त हाम्रो के हो रे? इनोल फर्म हो। यसमा कुन चाहिँ नेग्लिजिबल अमाउन्टमा बन्छ? इनोल फर्म कि किटो फर्म? किटो फर्म हेर त, यसमा हेर त, इनोल फर्म कि किटो फर्म नेग्लिजिबल अमाउन्टमा बन्ने? नेग्लिजिबल अमाउन्टमा यसमा चाहिँ इनोल फर्म बन्दैन। हेर याद गर, नेग्लिजिबल अमाउन्टमा किटो फर्म हुन्छ। यो नेग्लिजिबल, नेग्लिजिबल लेखेँ मैले यहाँ, याद गर, नेग्लिजिबल अमाउन्टमा मात्रै हुन्छ। हेर, नेग्लिजिबल अमाउन्टमा मात्र हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद त गर्नै पर्यो नि त जसरी पनि, हो कि होइन? अब यसमा र मेटामेरिजममा जानको लागि याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा के हुनुपर्छ थाहा छ? मेटामेरिजममा जानको लागि एटलिस्ट एउटा भए पनि अल्फा हाइड्रोजन हुनैपर्छ क्या। अब हेर न, कुन चाहिँ हेर त नेग्लिजिबल अमाउन्टमा छ भने कसरी थाहा पाउने भनेको छौ। स्टेबल चाहिँ के हुन्छ?
एक्सलेन्ट अमाउन्टमा हुन्छ। हेर्दा स्टेबल नभएको चाहिँ के हुन्छ? नेग्लिजिबल अमाउन्टमा हुन्छ। यहाँ त तिम्रो आँखाले देखिहाल्छ नि, बेन्जिन देखाएको छैन र? बेन्जिन त हाइली स्टेबल हुने भइहाल्यो नि। केसको कारणले गर्दाखेरि? रिजोनेन्सको कारणले गर्दाखेरि। अब हेर, यो कम्पाउन्डले मेटामेरिजम देखाउँछ या देखाउँदैन मलाई बताइदियो प्लिज। यो कम्पाउन्डले मेटामेरिजम देखाउँछ या देखाउँदैन? C6H5 C11 हो, सरी मेटामेरिजम भनिरहेको छु मैले, टटोमेरिजम है, सरी टटोमेरिजम। यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन भन त? माथि हेर्दा OH हुन्छ ल, सरी यहाँ के हुन्छ न त? OH हुन्छ ल, यहाँ OH हुन्छ। भेरी गुड, पढ्ने मान्छेले त पत्ता लगाइहाल्छ होइन त? पत्ता नलाग्ने भन्ने नै हुँदैन। यसले मेटामेरिजम देखाउँछ या देखाउँदैन? देखाउँदैन। किन? Due to the absence of alpha hydrogen. के रहेछ न त? Due to the absence of के हुन त? Alpha hydrogen. Due to the absence of, due to absence of, due to absence of alpha hydrogen. मलाई बताइदेऊ अल्फा हाइड्रोजनको अर्को नाम के हो? अल्फा हाइड्रोजनको अर्को नाम के हो? एसिडिक हाइड्रोजन हो नि त। अल्फा हाइड्रोजनको अर्को नाम के हो रे? एसिडिक हाइड्रोजन हो। यस्तो कुरामा कन्फ्युजन नहौ क्या। मलाई बताइदेऊ यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन? यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन मलाई बताइदेऊ प्लिज। यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन? देखाउँदैन। किन? अल्फा हाइड्रोजन छैन। अल्फा हाइड्रोजन छ? छैन। Due to the absence of alpha hydrogen. मलाई बताइदेऊ प्लिज, यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन? यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन? देखाउँछ। अल्फा हाइड्रोजन छ नि त। यहाँ नदेखाएको पो त, यहाँ केही छैन भने हाइड्रोजन छ भने बुझ्नु पर्यो नि त। यहाँ केही छैन भने के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भने बुझ्नु पर्यो। केही छैन भने के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भने बुझ्नु पर्यो। केही छैन भने के छ भने बुझ्नु पर्यो? हाइड्रोजन छ भने बुझ्नु पर्यो। यसले त देखाइहाल्छ नि टटोमेरिजम, हो कि होइन? मलाई बताइदेऊ यो कम्पाउन्डले चाहिँ टटोमेरिजम देखाउँछ या देखाउँदैन? याद गर त, मैले लेख्दैछु। यो कम्पाउन्डले टटोमेरिजम देखाउँछ या देखाउँदैन? यो कम्पाउन्डले याद गर टटोमेरिजम देखाउँछ या देखाउँदैन? देखाउँछ, देखाउँदैन। किन? Due to the absence of acidic hydrogen. यहाँ अल्फा हाइड्रोजन छ? छैन। अल्फा हाइड्रोजन छैन भने त देखाउँदै देखाउँदैन नि। अब हेर त, यो कम्पाउन्डले चाहिँ देखाउँछ कि देखाउँदैन मलाई बताइदेऊ है त। यो कम्पाउन्डले देखाउँछ या देखाउँदैन टटोमेरिजम? यो कम्पाउन्डले देखाउँछ या देखाउँदैन? यहाँ पनि अल्फा हाइड्रोजन छ, यहाँ पनि अल्फा हाइड्रोजन छ, यहाँ पनि अल्फा हाइड्रोजन छ, देखाउँदैन यसले टटोमेरिजम। यहाँ के छ? हाइड्रोजन छ र यहाँ हाइड्रोजन छ। फङ्सनल ग्रुपको एडजसेन्ट कार्बनमा हाइड्रोजन छ भने त्यसले मेटामेरिजम देखाइहाल्छ नि, सरी टटोमेरिजम देखाइहाल्छ नि। मैले किन छु? फङ्सनल ग्रुपको एडजसेन्ट कार्बनमा के छ भने त, फङ्सनल ग्रुपको एडजसेन्ट कार्बनमा के छ? अल्फा हाइड्रोजन छ भने त त्यसले मेटामेरिजम देखाइहाल्छ नि। डाउट नै भने यसले के देखाउँछ? मेटामेरिजम देखाउँछ। ओके, एक्जाममा क्वेसन यस्तो आयो अरे ल, एक्जाममा क्वेसन यस्तो आयो र मैले यहाँ लेखेँ फर मेटा, हेर त फर टटोमेरिजम, फर मैले के लेखेँ यहाँ? टटोमेरिजम, मैले लेखेँ यहाँ फर टटोमेरिजम। याद गर, फर टटोमेरिजममा मैले हेर त यहाँ फर टटोमेरिजम अप्सन एमा लेखेँ मैले यहाँ compound should have electron withdrawing, compound should have electron withdrawing group, electron compound should have electron withdrawing group, compound should have electron withdrawing group.
अर्को लेखेँ मैले, compound should have at least one alpha hydrogen. Compound should have at least, compound should have at least one alpha hydrogen. मैले लेखेँ both A and B, मैले लेखेँ none of above. Answer के हो जस्तो लाग्छ तिमीलाई? एन्सर के हो जस्तो लाग्छ? अब एकैछिन हेर है त, तिमीले एउटा सजिलो तरिकाले पनि बुझ्न सक्छौ क्या। मैले के लेखेँ भने CH2 double bond C OH, मैले के लेखेँ? एच लेखेँ। कस्तो कम्पाउन्ड टोटोमेरिजममा जान्छ भने सोध्यो भने यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यो जहिले पनि केसमा जान्छ? टोटोमेरिजममा जान्छ। कस्तो कम्पाउन्ड टोटोमेरिजममा जान्छ रे? यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यो जहिले पनि टोटोमेरिजममा जान्छ। टोटोमेरिजममा जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। टोटोमेरिजममा के हुन्छ रे? हाइड्रोजनले जहिले पनि आफूसँग भएको बन्ड के गर्छ? टर्न गराउँछ। ओके, ठिक छ। हाइड्रोजनले आफूसँग भएको बन्ड त टर्न गराउँछ। कुन हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ? डबल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ कि अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ? मलाई बताइदेऊ न, डबल बन्डेड कार्बन र अक्सिजन मध्ये which one is more electronegative? Oxygen is more electronegative. More electronegative एटममा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। यो बन्ड यहाँ गयो भने हेर त, यो कार्बनमा त कतिवटा बन्ड हुन्छ थाहा छ? एउटा, दुईटा, तलबाट अर्को बनाएको छ तिनवटा, चारवटा, पाँचवटा। कार्बनमा हुनुपर्ने कतिवटा बन्ड? चारवटा बन्ड भइदियो, के भयो? पाँचवटा बन्ड। त्यसो यो बन्ड यहाँ सिफ्ट हुन्छ। यो इलेक्ट्रोन पाउने कार्बन प्लस कि माइनस? माइनस, माइनस। हेर, अब हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस। प्लस त जहिले पनि माइनस चार्ज भएको ठाउँमा जाने भयो नि त। त्यसो यहाँबाट हाम्रो के आउने भयो? CH3 CH3C double bond O, मैले एच लेखेँ। भनेपछि टोटोमेरिजम भनेको क्या? टोटोमेरिजम भनेको याद गर, मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गर्ने हो। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड के गर्छ? टर्न गराउँछ भने त्यसलाई नै हामीले के भन्यो? टोटोमेरिजम भन्ने हो। अब हेर त, आफू हेर त, मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले मात्रै आफूसँग भएको बन्ड टर्न गराउँछ। यसमा रहने एन्सर के हो? टोटोमेरिजममा जानको लागि इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुनैपर्छ, हो कि होइन? अक्सिजन इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। त्यसमा एटलिस्ट एउटा भए पनि के हुनुपर्छ? अल्फा हाइड्रोजन हुनुपर्छ। हेर त, कन्फ्युजनै छैन, बोथ ए एन्ड बी हो कि होइन? कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ र? कन्फ्युजन छ छैन र? कन्फ्युजन छ? कन्फ्युजन छैन र? यहाँ देखिहालेछ नि, अल्फा हाइड्रोजन देखिहालेछ नि। कम्तीमा पनि अल्फा हाइड्रोजन पनि हुनु पर्यो, इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुनु पर्यो, अनि मात्रै के हुन्छ भन त? हामीलाई दिएको गिभन कम्पाउन्ड टोटोमेरिजममा जान्छ। यो कुरा हामीले याद गर्न पर्यो क्या। यहाँसम्म मजाले बुझेको, बवाले तरिकाले बुझेको नि यस भन प्लिज। यहाँसम्म बवाले तरिकाले बुझेको छ नि यस भन है। तिमीले यहाँसम्म एकदम मजाले बुझेको छ नि मात्र यस भन्ने, मजाले बुझेको छ, पढ्न मजा लागिरहेको छ भने यस भन्ने। ओके, अब मैले तिमीलाई आइसोमर तिमीलाई सिकाउन खोज्दैछु। Okay, super trick to find the functional group भएको कम्पाउन्डको आइसोमर कसरी पत्ता लगाउने, यसमा र मैले केही इक्जाम्पल सिकाउन खोज्दैछु। अल्छी त लाग्छ छैन नि तिमीलाई? अल्छी लाग्छ र? लाग्छ छैन है? अल्छी लाग्छ? लाग्छ छैन। टोटोमेरिजम भनेको के हो भनेको तिमीले ल फेरि एकचोटि मैले तिमीलाई बताएँ। हेर त कस्तो कम्पाउन्ड टोटोमेरिजममा जान्छ त, मैले यसरी लेखेँ ल, which of the following undergoes tautomerism भनेर लेखेँ ल मैले। Which of the following undergoes, which of the following मैले के लेखेँ? Undergoes tautomerism।
Which of the following undergoes मैले के लेखेँ यहाँ? टटोमेरिजम भनेर लेखेँ त। Which of the following undergoes मैले के लेखेँ यहाँ? टटोमेरिजम भनेर लेखेँ। Which of the following undergoes मैले के लेखेँ यहाँ? टटोमेरिजम भनेर लेखेँ। अप्सन ए मा लेखेँ C6H5 C double 1 O C6H5। Option B मा लेखेँ मैले यहाँ CH3 NO2। Option C मा लेखेँ मैले यहाँ CH3 whole 2 CH3 whole 3 CNO2। Option D मा लेखेँ मैले okay none of above, none of above। मैले के लेखेँ? None of above. Answer के हो? Which of the following undergoes tautomerism भनेको छ। Which of the following undergoes के भनेको छ? टटोमेरिजम भनेको छ। एन्सर ABCD के होला? एन्सर ABCD के होला भन त? यसमा हेऱ्यो भने है त, टटोमेरिजममा जानको लागि हामीलाई दिएको गिभन कम्पाउन्डमा के हुनु पर्यो? इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुनै पर्यो, हो कि होइन? के पनि हुनै पर्यो अरे? इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुनै पर्यो, इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुनै पर्यो। अनि याद गर, एटलिस्ट के पनि हुन पर्यो? वान, हेर त, एटलिस्ट वान अल्फा हाइड्रोजन पनि हुनै पर्यो। यति भयो भने पो हाम्रो कम्पाउन्ड केसमा जान्छ? टटोमेरिजममा जान्छ। याद गर, अप्सन एमा त अल्फा हाइड्रोजन छँदै छैन, यो टटोमेरिजममा जाने कुरै भएन। अप्सन एमा हेर त यो टटोमेरिजममा जाने कुरै भएन, जान्छ? जाँदैन। अप्सन सीमा पनि अल्फा हाइड्रोजन नै छैन, यो टटोमेरिजममा जान्छ? जाँदैन। बीमा त तिमीले अल्फा हाइड्रोजन पनि देखाएको छौ, इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि देखाएको छौ नि त। मैले यो CH3लाई मैले यहाँ CH2 लेख्न पाउँछु नि, CH2H लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। NO2लाई यसरी लेख्न पाउँछु है मैले, याद गर, मैले NO2लाई यसरी लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। र NO2लाई मैले यसरी त मजाले लेख्न पाउँछु। टोटोमेरिजममा के हुन्छ? जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। यो बन्ड यहाँ गयो, यो बन्ड यहाँ जाने बित्तिकै जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउने कहाँ? टुवार्ड्स मोर इलेक्ट्रोनेगेटिभ एटमतर्फ। यो बन्ड यहाँ जान्छ। यो अक्सिजन इलेक्ट्रोन पाउने बित्तिकै अक्सिजन प्लस हुन्छ कि माइनस हुन्छ? माइनस हुन्छ। मैले यहाँ के लेखेँ? एच लेखेँ। अब हेर त, यो हाइड्रोजन इलेक्ट्रोन दिने बित्तिकै, हेर त, यो इलेक्ट्रोन दिने बित्तिकै प्लस हाइड्रोजन हो। प्लस हाइड्रोजन त जहिले पनि के भएको ठाउँमा जान्छ त? माइनस हाइड्रोजन भएको ठाउँमा जान्छ। के भएको ठाउँमा जान्छ? सरी, माइनस अक्सिजन भएको ठाउँमा जान्छ। यो यहाँ जान्छ र यो यहाँ गयो भने त हेर त, यो टटोमेरिजममा जाँदाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? CH2 double 1, मैले के लेख्छु यहाँ? एन, मैले के लेख्छु भने यहाँ ओ, हेर त एच, मैले के लेख्छु यहाँ? अक्सिजन लेखेँ। याद गर, यो भनेको नाइट्रोफर्म हो। यो भनेको हाम्रो के हो रे? नाइट्रोफर्म हो। हेर, यो भनेको हाम्रो नाइट्रोफर्म हो। अब याद गर, अक्सिजनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको देखेको छ। अक्सिजनमा डाइरेक्ट हाइड्रोजन टाँसिएको छ भने त्यो एसिडिक हाइड्रोजन हो। यसलाई हामीले के भन्छौँ? एसी फर्म भन्छौँ। यसलाई हामीले के भन्छौँ? एसी फर्म भन्छौँ। तिमीले याद गर्न पर्यो, प्राइमरी नाइट्रोअल्केन के हुन्छ भने त प्राइमरी नाइट्रोअल्केन र सेकेन्डरी नाइट्रोअल्केन केसमा जान्छ? टोटोमेरिजममा जान्छ। टर्सियरी नाइट्रोअल्केन केसमा जाँदैन? टोटोमेरिजममा जाँदैन, due to the absence of acidic hydrogen. याद गर्न पर्यो तिमीले यहाँ primary and secondary nitroalkane, primary and secondary nitroalkane undergoes tautomerism. केसमा जान्छ? अन्डरगोज, मैले यहाँ के लेखेँ यहाँ? Undergoes tautomerism, undergoes tautomerism. But याद गर, मैले यहाँ के लेखेँ भने tertiary nitroalkane does not undergo, tertiary nitroalkane does not undergo टटोमेरिजम यो चाहिँ हामीले याद गर्नु पर्यो, टटोमेरिजम। यसको रिजन के हो? Due to the absence of alpha hydrogen, due to absence of alpha hydrogen. भनेपछि टटोमेरिजममा जानको लागि कम्पाउन्डमा त के हुनै पर्दो रहेछ? अल्फा हाइड्रोजन हुनै पर्दो रहेछ। यहाँसम्म बुझ्यौ? अब बुझ्यौ? टटोमेरिजममा अझै काहीँ अल्मल्ले छौ र तिमीले? काहीँ अल्मल्ले छौ भने भन। ल एउटा क्वेसन गरौँ नि त, ल एउटा क्वेसन गर है त। मैले के लेखेँ भने the total number of the total याद गर, the total number of sigma and sigma याद गर, sigma bond, sigma bond, pi bond, sigma bond, pi bond and lone pair याद गर in enolic form of acetone is, in enolic form of acetone is option A मा लेखे मैले 9 sigma 1 pi and 1 lone pair of electron, 8 sigma 2 pi and 2 lone pair of electron, 9 sigma 1 pi and 2 lone pair of electron, 2 lone pair of electron. याद गर 8 sigma 2 pi and 1 lone pair of electron. के होला? The total number of sigma and pi bond in lone pair of enolic form of acetone भनेको छ। यो एसिटोन भनेको यो हेर, क्वेसनले के भन्यो भने यो एसिटोन हो, यो एसिटोनको इनोलिक फर्ममा, एसिटोनको इनोलिक फर्ममा सिग्मा बन्ड कतिवटा हुन्छ, पाई बन्ड कतिवटा हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन कतिवटा हुन्छ भनेर सोध्या हो कि होइन? लोन पेयर अफ इलेक्ट्रोन कतिवटा हुन्छ भनेर सोध्या हो। अब हेर, मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु। मैले यहाँ के लेखेँ? CH3। मैले यो CH3 लाई यसरी पनि लेख्न सक्छु ल, CH2H लेख्न पाइहाल्छु। मैले C double bond O लेखेँ, मैले यहाँ CH3 लेखेँ। यो त अल्फा हाइड्रोजन हो। हेर, टटोमेरिजममा जहिले पनि अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। यो बन्ड यहाँ गयो भने त याद गर, यो बन्ड यहाँ सिफ्ट हुने भइहाल्यो। अब यसमा हेर है त, अब तिमीले यसमा हेर, यो टटोमेरिजममा जाँदै, यो केसमा जाँदैछ न त? टटोमेरिजममा जाँदैछ। टटोमेरिजममा जाँदाखेरि के गर्छ? अल्फा हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गराउँछ। अब तिमीले याद गर, यो हाइड्रोजनले आफूसँग भएको बन्ड यसरी टर्न गरायो भने यो हाइड्रोजन प्लस हुन्छ कि माइनस? प्लस। अक्सिजनले इलेक्ट्रोन पाउने त कि अक्सिजनमा प्लस चार्ज आउँछ कि माइनस चार्ज आउँछ? माइनस चार्ज आउँछ। जहिले पनि टटोमेरिजममा त के हुने त भन त? प्लस। याद गर, मैले के भन्छ यहाँ? प्लस हाइड्रोजन जहिले पनि माइनस अक्सिजन भएको ठाउँमा जाने हो। यहाँबाट हाम्रो के आउने भयो? CH2 double bond, मैले के लेखेँ यहाँ? COH, मैले के लेखेँ? CH3 लेखेँ। यसलाई हामीले के भन्यो? इनोलिक फर्म भनियो, इनोलिक फर्म भनियो हो। यही इनोलिक फर्मको अल्फा हाइड्रोजन हामीले त अगाडिको किटो भयो, अगाडिको किटो फर्म भयो र पछाडिको डबल बन्ड एकामा अक्सिजन आएको छ भने इनोलिक फर्म हुन्छ क्या। यही इनोलिक फर्ममा टोटल अल्फा हाइड्रोजन कतिवटा छ हेर त, सरी यो हेर त, यही इनोलिक फर्ममा टोटल सिग्मा बन्ड कतिवटा छ, पाई बन्ड कतिवटा छ, लोन पेयर इलेक्ट्रोन कतिवटा छ पत्ता लगाउनु पर्छ। मैले यसलाई यसरी लेख्न सकिहाल्छु नि, CH2 लाई यसरी लेख्न पाउने कि नपाउने? मजाले पाउने। CH2 लाई यसरी लेख्न पाउने कि नपाउने? पाउने, मजाले पाउने। डबल पनि लेखेँ मैले। मैले के लेखेँ? सी, मैले के लेखेँ? OH लेखेँ। मैले के लेखेँ? CH3 लेखेँ। मैले के लेखेँ? CH3 भनेर लेखेँ। मैले के लेखेँ? CH3 भनेर लेखेँ। यसमा कन्फ्युजन हो, CH3 भनेर लेखेँ। यसमा रहेछ टोटल अल्फा हाइड्रोजन कतिवटा छ हामीले काउन्ट हेर त, टोटल हामीले सिग्मा बन्ड काउन्ट गर्ने पहिला। डबल बन्ड छ नि, एउटा पाई बन्ड हो, एउटा सिग्मा बन्ड हो। बाँकी भएको जति याद गरेर सबै के हो थाहा छ? बाँकी भएको जति सबै सिग्मा बन्ड हो। एउटा, दुईटा, हेर है यहाँ नि छ यो तिनटा, तिनटा भयो यहाँसम्म, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। मेरो आँखाले यहाँ काहीँ मिस्टेक भएको छैन भने नौवटा के देख्यो? सिग्मा। यता नौवटा के देख्यो? सिग्मा बन्ड देख्यो। नौवटा सिग्मा बन्ड देख्यो। जम्मा पाई बन्ड कतिवटा छ यहाँ? एउटा छ। अक्सिजनमा त अलवेज के हुन्छ? 2 लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसमा लोन पेयर अफ इलेक्ट्रोन कति देख्यो? लोन पेयर अफ इलेक्ट्रोन कति देख्यो? 2 देख्यो। यसमा पनि कोही कन्फ्युजन नहुने, यसमा पनि कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हाम्रो एन्सर के हो? Option A, B, C, D, which one of the following is the most appropriate option? नौवटा सिग्मा बन्ड, एउटा पाई बन्ड के छ? दुईवटा लोन पेयर इलेक्ट्रोन छ। Option C is the correct answer. यो क्वेसनको एन्सर बुझ्यो भने यस भन त। यो क्वेसनको एन्सर बुझेको छ भने यस भन। ल, एउटा क्वेसन लेखेँ मैले र, which of the following has, which of the following has acidic hydrogen? Which of the following has acidic hydrogen? Option A मा लेखेँ मैले C6H5 CH हो। अप्सन B मा मैले लेख्दैछु C6H5 C double 1 O C6H5। Option C मा लेखेँ मैले CH3 NO2। Option D मा मैले लेखेँ र यो अप्सन हेर यो। अब हामीले याद गर्नु पर्यो कि यहाँ CH3 लेखेँ मैले। अब यसमा रहेछ अल्फा हाइड्रोजनको अर्को नाम भनेको एसिडिक, अर्को नाम भनेको के रहेछ? एसिडिक हाइड्रोजन हो। एसिडिक के हो? हाइड्रोजन हो। यसमा तिमीले हेऱ्यौ भने याद गर त, यसमा तिमीले हेऱ्यौ भने हेर त, अप्सन सी जुन छ नि, अप्सन सीमा मात्रै अल्फा हाइड्रोजन देखिन्छ कि अरूमा देखिन्छ र? देखिँदैन। अप्सन सीमा मात्रै के देखिन्छ? अल्फा हाइड्रोजन देखिन्छ। यही क्वेसनमा तिमीलाई सोध्यो, हेर त, यही क्वेसनमा मैले के लेखेँ भने ए माथि हेर त, यही क्वेसनमा अर्को क्वेसन हेर त, यही क्वेसनमा मैले के लेखेँ भने हेर त, which of above भने मैले, which of above dissolve मैले के हेर त, which of the हेर त above dissolve, above dissolve in NaOH। तल दिए हेर त, माथि दिएको अप्सन मध्ये कुन चाहिँ NaOH मा डिजल्भ हुन्छ भनेर सोधे, एन्सर केसमा टिक लाउँछौ?
NaOH भनेको के हो? NaOH भनेको के हो? NaOH भनेको त बेस हो। अब हेर त, यो बेसमा के डिजल्भ हुन्छ? एसिड। एसिड भनेको माथि अप्सनमा के दिएको तिमीले? हेर त, यसको एन्सर के हुन्छ? एन्सर के हुन्छ? CH3NO2 हुन्छ। किन रहेछ? Due to the presence of alpha hydrogen. के रहेछ? Due to presence of, due to presence of alpha hydrogen. Alpha हाइड्रोजनको अर्को नाम भनेको के हो? एसिडिक हाइड्रोजन हो। के रहेछ न त? एसिडिक हाइड्रोजन छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने, यसमा कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन नि। कन्फ्युजन हुने ठाउँ छ र? छैन। मलाई बताइदेऊ, हेर त, which does not undergo tautomerism भनेर मैले लेखिरहेँ। Which does not undergo tautomerism, which does not undergo, मैले के लेखेँ यहाँ? Does not, which, हेर त, which does not undergo tautomerism भनेर मैले लेखेर। अब तिमीले मलाई बताउनु पर्छ कुन चाहिँ टटोमेरिजममा जाँदैन भने। CH3 CN। Option B मा लेख्दैछु मैले, याद गर यहाँ CH3 whole, याद गर मैले के लेखेको छ? CH3 C whole 3 CN। Option C मा मैले यहाँ लेख्दैछु, याद गर, CH3 CH3 C double 1 O CH2 C double 1 O, मैले के लेखेँ यहाँ? CH3। Option C मा लेखेँ बोथ A and both, याद गर, A and C। Answer के हो? अल्फा हाइड्रोजन केसमा छैन? अप्सन बी मा हेर त, अप्सन बी को स्ट्रक्चर हेर, अप्सन बी को स्ट्रक्चर हेर, यो अप्सन बी को स्ट्रक्चर हो। अब हेर, फङ्सन ग्रुप CN हो नि, यो अल्फा कार्बन हो। अल्फा कार्बनमा यहाँ हाइड्रोजन देखियो, अल्फा कार्बनमा टाँसेको हाइड्रोजनलाई अल्फा हाइड्रोजन हो नि। अल्फा हाइड्रोजन नै छैन भने त त्यो टटोमेरिजममा जाने नै भएन, जान्छ त्यो? त्यो टटोमेरिजममा जाँदैन। टटोमेरिजममा जान्छ? जाँदैन। मैले लेखेर यही माथिको कम्पाउन्डमा लेखेँ, हेर त, मैले लेखेँ माथिको कम्पाउन्डमा लेखेँ, which of the following more readily, which of the above more readily, which of the above more readily undergoes tautomerism भन्यो। Which of the following more readily undergoes tautomerism भनेर सोध्यो। अब हेर, माथि दिएको मध्ये कुन चाहिँ सबैभन्दा सजिलैसँग टटोमेरिजममा जान्छ भनेछ। हाम्रो एन्सर के हुन्छ भन त? ABCD। याद गर, यो दुईवटा याद गर त, यो दुईवटा याद गर है त, यहाँ याद गर है। मैले यहाँ लेख्दैछु, यसरी लेखेँ मैले यहाँ एउटा कम्पाउन्ड लेखेँ यहाँ, मैले यहाँ CH3 CH3 C double 1 O CH2 C double 1 O, मैले यहाँ के लेखेँ? CH3 लेखेँ, CH3 लेखेँ, याद गर, CH3 लेखेँ। यसमा र फङ्सन ग्रुप त यो दुईवटा हो, दुईवटा हो। हेर त यहाँ दुईवटा दुईपट्टि साइडमा सी डबल बनेर देखाएको छ। यो दुईटैको लागि कमन अल्फा कार्बन यो हो कि होइन? हो। कमन अल्फा कार्बनमा के छ? कमन अल्फा कार्बनमा भएको हाइड्रोजन हामीले कमन अल्फा हाइड्रोजन भन्ने हो। कमन अल्फा हाइड्रोजन भएको कम्पाउन्ड, कमन अल्फा हाइड्रोजन भएको कम्पाउन्ड याद गर, more readily undergoes tautomerism. More readily undergoes मैले के लेखेँ? टटोमेरिजम भनेर लेखेँ। याद गर, कमन अल्फा हाइड्रोजन भएको organic compound more readily undergoes tautomerism. यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। जुन कुनै हालतमा पनि यति कुरा याद गर्नै पर्यो। ल मलाई बताइदेऊ आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यौ मलाई भनिदेऊ त प्लिज। एकदम मजाले बुझ। ल त्यसो आजको लेक्चर यहीँ गरौँ है त। ल अब खानासाना खाएको छैन भने खाना खाऊ। Okay, thank class. Have a good time. Stay safe. Bye. Okay, bye bye to all. Good night to all.